Welcome back to my YouTube. तपाईँ सबैलाई स्वागत छ मेरो युट्युबमा। भर्खरै नाइट ड्युटी गरेर होइन, राति नाइट ड्युटी भ्याएर फेरि बिहानको प्रोजेक्टमा हिँड्दैछु। हाम्रो आज चाहिँ म साइनो टिमसँग हो। हाम्रो साइनो डेकोरेसन कम्पनी छ यहाँ अल्डरसटमा, अनि मेरै साथीको भेनाको हो। अनि आज भेना र म चाहिँ साउथह्याम्पटन जाँदैछौँ साइनो टिमबाट। यहाँ चाहिँ डेकोरेसन सेकोरेसन गर्ने, अनि त्यसपछि डेकोरेसन भ्याएर अनि फेरि म डिजाइनिङ गर्छु, अर्को साउन्ड सिस्टम सबै हेर्छु, अनि त्यसपछि फेरि बेलुका सामान प्याक गरेर फर्किन्छ। आजको त्यहाँको सबै टुरहरू म देखाउँछु। त्यसलाई के भन्छ अरे, स्टे ट्युन है त ल।
फुलका माला र बत्तीको झिल्को।
हेलो, फेरि स्वागत छ तपाईँहरूलाई। लास्ट जाम छ यार आज विकेन्ड पनि भएर होला, लास्टै जाम छ। अनि हामी खास पुग्नुपर्ने चाहिँ 10 बजीतिर हो। हामी अब आज 11:30 बजीतिर पुग्छ होला। त्यहाँ मान्छेले अब फोन हानिसकेको छ, कतिखेर आउने हो भनेर। जाम भयो कि लास्ट जाम भयो, हामी जाम भएछ। हामी त्यहाँ गएर डेकोरेसन गर्नुपर्ने छ, डेकोरेसन गरेर अनि फेरि साउन्डहरू सब सेटअप गर्नुपर्ने छ। त्यही हो नि, अब जाम चाहिँ अति जाम छ सब, किनभने यो साउथह्याम्पटनको यो बाटो चाहिँ यो बाटो भएर बिच जाने रहेछ क्या, यही बाटो भएर बिच जाने रहेछ। अनि त्यही भएर नै आज लास्ट जाम छ अरे। होइन बिहान हामी कति बजी चाहिँ पुग्छ होला?
हामी अब 11:20मा।
11:20मा है। ए अझै टाइम लाग्छ आज भनेपछि just we will have a really good time. आज तपाईँहरूलाई म साइनो है, साइनो डेकोरेसन कम्पनी त्यो चाहिँ अल्डरसटमा छ। यदि तपाईँहरूलाई कसैलाई पनि बिहाको लागि होइन, अनि बर्थडे पार्टी, अनि जुनसुकै इभेन्टको लागि यदि तपाईँलाई डेकोरेसनको लागि तपाईँलाई डेकोरेसन गर्नु मन छ भने तपाईँको हाउसमा, तपाईँको बाहिर इभेन्ट जहाँसुकै पनि just give me a call and decoration company तपाईँको घरमा अथवा कुनै पनि पार्टी इभेन्टमा आएर यस्तो बवाल डेकोरेसन गरिदिन्छ, कुरै नगर्नुहोस्। म तल के अरे डिस्क्रिप्सनमा चाहिँ उहाँहरूको एड्रेसहरू पनि हालिदिन्छु, so you can go and check it. अति बवाल डेकोरेसन हुन्छ, सस्तोमा एकदमै राम्रो। हाम्रो सब दाईहरू पोखराको हो होइन, हाम्रो पोखरेल दाईहरू हो। फेरि भेना चाहिँ मेरो जिग्री दोस्त, मेरो साथी सुभाषको भेना, साक्कै भेना हो होइन। हामी चाइल्डहुड फ्रेन्ड, बच्चादेखि सँगै पढेको साथी सुभाष भेना हुन्छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ यो अल्डरसटमा आएर सबै कुराहरू लिङ्कअप गरेकै भेनाको थ्रुबाट हो। त्यही भएर मैले जति नै मान्छे चिनेँ अल्डरसटमा भेनाकैबाट हो। अनि काम पनि मैले भेनाकैबाट थ्रुबाट मैले काम पाएको। जस्ट भेनाको धेरै ठुलो then छ मेरो लाइफमा चाहिँ, अल्डरसटको चाहिँ। अनि ल अब चाहिँ त्यहाँ पुगेपछि देखाउँछ है। फाइनल्ली हामी चाहिँ साउथह्याम्पटन आइपुग्यो। आजको हाम्रो लोकेसन चाहिँ यही हो, एभरेस्ट भन्ने छ। यो हाम्रो गाडी भइहाल्यो, गाडीमा चाहिँ यहाँ सामानहरू छ, डेकोरेसनको सामानहरू यहाँबाट निकालेर भित्र जाने हो। एभरेस्ट क्युजिन रहेछ यहाँ चाहिँ, यहाँभित्र चाहिँ आजको हाम्रो एभरेस्ट क्युजिन लेखेको छ, यहाँभित्र हो आज हाम्रो प्रोग्राम चाहिँ। यो चाहिँ साउथह्याम्पटनमा आजको हाम्रो डेकोरेसन प्लस डिजे छ। अब गाडीमा सामान राखेको छ, अब यहाँबाट चाहिँ सामान निकालेर हामी चाहिँ आजको काम सुरु गर्छौँ। फाइनल्ली साउथह्याम्पटनमा हामी होइन, साउथह्याम्पटनमा छौँ। अब चाहिँ भित्र जान्छ, भित्र गएर अनि सबै कुराहरू मिलाउँछु। अहिले चाहिँ काम धेरै छ यार, नाइट ड्युटी गरेर आएको, थकिन लाग्छ, नाक बन्द भइरहेछ, थकिन लाग्छ डेन्जरै। अब चाहिँ भित्र गएर साउन्ड सेटअप गर्नुपर्छ, साउन्ड सेटअप डेकोरेसन छ, म देखाउँछु हाम्रो साउन्ड सेटअप कसरी सेटअप गर्ने भनेर। धेरै साउन्ड त हामीले युज गर्दैन, दुईवटा हाउस हो, मोनिटर हामीले युज गर्दैन, दुईवटा हाउस अनि एउटा मिक्सर पनि धेरै च्यानलको छैन, थोरै च्यानलको, दुईवटा हाउस अनि मिक्सर भए पुग्छ हामीलाई। अनि त्यति नै हो। ल भित्र जाउँ है त। यस्तो उकालो रहेछ कि अब यहाँ उकालो चढ्दै सामान चाहिँ माथि लाँदै गर्नुपर्ने यार, दिमाग खराब के अब, त्यो टेन्सन के अब, हलै कबाड रहेछ यार। साउन्डहरू हाम्रो सब सामानहरू, सब सामान माथि लानुपर्छ। अब भर्खर स्पिकर लिएर गयो। हल चाहिँ यस्तो रहेछ, अलिकति हलमा चाहिँ साउन्ड निकाल्न गाह्रै छ यार।
सानो यसलाई राम्रो गाह्रै छ। यहाँ हामीले डेकोरेसन गर्ने रहेछ। यसलाई स्टेज बनाउने, यो पार्टलाई यसलाई स्टेज बनाएर यहाँ सामान राख्ने। हल चाहिँ डामाडोल टाइपको हल रहेछ कि। अब सामान चाहिँ अब कसरी पुऱ्याउने कि सबै ठाउँलाई गाह्रै छ यार, बट let's try है त।
साइनोले ल्याउँछ झिलिमिली संसार, खुसीका पलहरू हुन्छन् यहाँ बारम्बार। शादीको रङ्गीन सपना सजाउने हात, साइनोसँग बनाउँछौ जिन्दगीको बात। साइनो साइनो हाम्रो भरोसा, सजावटले भर्छ खुसीको कोसा। शादी पार्टी हरेक उत्सवमा, साइनोसँग चम्किन्छ जीवनमा। फुलका माला र बत्तीको झिल्को, साइनोले बनाउँछ हरेक क्षण मिठो। सपना पुरा गर्ने यो हाम्रो साथी, साइनोसँगै सजिन्छ जिन्दगीमाथि। फुलका माला र बत्तीको झिल्को, साइनोले बनाउँछ हरेक क्षण मिठो। सपना पुरा गर्ने यो हाम्रो साथी, साइनोसँगै सजिन्छ जिन्दगीमाथि। साइनो साइनो हाम्रो भरोसा, सजावटले भर्छ खुसीको कोसा। शादी पार्टी हरेक उत्सवमा, साइनोसँग चम्किन्छ जीवनमा। फुलका माला र बत्तीको झिल्को, साइनोले बनाउँछ हरेक क्षण मिठो। सपना पुरा गर्ने यो हाम्रो साथी, साइनोसँगै सजिन्छ जिन्दगीमाथि। साइनोले ल्याउँछ रङ्गीन झिलिमिली, हर उत्सवमा खुसीको लहर फैलियो। सजावटले बाँध्छ मनको डोरी, साइनोसँगै हुन्छ खुसीको गोरी। फुलका माला र बत्तीको झिल्को, साइनोले बनाउँछ हरेक क्षण मिठो। सपना पुरा गर्ने यो हाम्रो साथी, साइनोसँगै सकिन्छ जिन्दगीमाथि। साइनोले ल्याउँछ।
ल प्रोग्राम सकियो, अब चाहिँ डिसमेन्टल। यो चाहिँ अघि हामीले फोटो बुथ थियो नि त, यहाँ फोटो बुथ डिसमेन्टल गऱ्यो। अब चाहिँ अब घरतिर लाग्ने अब प्रोग्राम सकियो, डिसमेन्टल भ्याइयो। अब यो सामान सब बोकेर यहाँबाट कस्तो झुवा जानुपर्ने के, दिमाग खराब कस्तो रहेछ कि ठाउँ। लास्ट थकेला छ, नाइट ड्युटी गरेर आएर फेरि हाम्रो पार्ट टाइम काम गर्नु होइन। पैसा त्यत्तिकै कमाउन गाह्रो छ नि यार, पैसा कमाउन यार, मान्छे यार पैसा पैसा टु डिफिकल्ट कि, तर वर्थ it. दुःख गरे पो सुख पाउँछ त, नत्र त कहाँ पाउँछ र? दुःख गर्न सक्नु पऱ्यो नि त होइन। तर आफ्नो पछाडि आफ्नो म पछाडिको मान्छेहरू, मेरो पछाडिको मेरो दुःखमा बाँच्ने मान्छेहरू कति छ, मेरो परिवारहरू होइन। सो दुःख गर्नुपर्छ गाइजहरू होइन, दुःख गर्नलाई कहिले पनि पछि हट्नुहुन्न। हामी चाहिँ दुःख गर्नलाई आएको हो नि त विदेश त होइन, केही पाउनलाई गर्न होइन।
चाहिँ दुःख चाहिँ गर्नुपर्छ, तर आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ है। त्यही कारणले चाहिँ अब फाइनल्ली हाम्रो सकियो ट्रिप, भ्याइयो। अनि भेनाएर म चाहिँ अब फर्किँदै होइन, घरतिर फर्किँदै अब के गर्नु, सक्यो जस्ट दामी भयो, रमाइलो भयो। अनि जस्ट हाम्रो गेस्टहरू पनि एकदम खुसी हुनुभयो। मेन नै त्यही हो कि यदि आफ्नो गेस्टहरू आफूले के अरे आफूले गरेको कुराहरूमा उनीहरू खुसी हुन्छ भने त्यही नै बिग एचिभमेन्ट हो होइन। Just it was nice. अनि डेकोरेसन पनि दामी भएको थियो, डेकोरेसन सबैले मन परायो, सबजनाले आएर हेरेको थियो। अनि डिजाइन राम्रै भयो, बवाल, जस्ट not bad होइन, जस्ट दामी नै भयो। जस्ट अब अहिले रातको 11:30 12 बज्न लाग्यो, 12 बज्न लाग्यो, घर पुग्दाखेरि 1 बज्छ होला सायद होइन। अब ठिकै छ, टक्क लगाएर आजको दिन चाहिँ यहीँ टुङ्गिन्छ। अनि stay tune, please do subscribe गरिदिनुहोस् मेरो च्यानललाई होइन, कमेन्ट गरिदिनुहोस्। कमेन्ट गर्नु पऱ्यो कि यार, कमेन्ट गर्नु बल्ल मजा आउँछ त नि यार कमेन्ट पढ्न। अस्ति यार त्यो राजु पुराको म ठिस भएको ल, राजु पुराको मैले हालेको होइन, जोन चामलिङ हाम्रो जोन भाइको चाहिँ, जोन भाइकोबाट त आएन त्यति साह्रो भ्यू। मैले एक्सपेक्ट चाहिँ गर्छु जोन भाइबाट टन्नै आउँछ भ्यू जस्तो लाग्थ्यो, तर जोन भाइबाट आएन कि ब्रो यार, त्यही ठिस भयो कि म। तर राजु पुराकोबाट दुई टुके कट्यो कि, अनि कमेन्ट धरी आइदिइरहेको कि, कमेन्ट धरी यहाँ दिइरहेको, त कमेन्ट गरेको त क्या खुसी लागिरहेको कि अब चाहिँ केही हुन्छ है, केही हुन्छ है जस्तो फिल भयो कि। जस एकदम खुसी लागिरहेको छ। प्लिज do comment गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, च्यानललाई अझै बुस्ट गर्नुपर्छ, अझै lot of things to come up होइन, धेरै कुराहरू आउन बाँकी नै छ, पोडकास्टको कुराहरू पनि अझै बाँकी नै छ। So many things, till then stay tune. अनि भेना कस्तो छ तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ काम गर्दा।
All the way from Aldershot, हाम्रो साइनो कम्पनीको चाहिँ ओनर हो हाम्रो भेना चाहिँ। मेरो साथी, मेरो एकदम जिग्री दोस्त, चाइल्डहुड फ्रेन्ड, हामी सँगै पढेको सुभाष राणाको भेना हुनुहुन्छ उहाँ चाहिँ। अनि हामी चाहिँ मलाई चाहिँ म मैले पहिले नै अघि नै अलिकति इन्ट्रो दिइसकेको छु पहिला नै, किनभने मलाई चाहिँ अल्डरसट सबै चिनाएकै भेना थियो। ल अब फेरि हामी अर्को प्रोजेक्टमा पनि फेरि तपाईँहरूसँग फेरि भेट्नेछौँ। Till then stay tune, bye bye.